सरकारी स्वामित्वमा आउनुपर्ने 10 अर्बको नेपाल मणिपाल मेडिकल कलेज पोखरा बतास समूहले कब्जा गरेको 3 वर्षभन्दा बढी समय बितिसक्यो, तर स्थानीयदेखि सङ्घीय सरकारसम्म बोल्न सकेको छैन। बतास समूहलाई कारवाही गर्नुको सट्टा उल्टै स्थानीय सरकारले साथ दिइरहेको छ। अघिल्लो सिरिजमा हामीले कसरी पोखरा द्वय आनन्दराज बतास, बतास समूह र नारायण प्रसाद पौडेलले भारतीय लगानीकर्ताबाट नियम कानुनलाई धोती लगाएर 10 अर्बको सरकारी स्वामित्वमा आउनुपर्ने मणिपाल मेडिकल कलेज कब्जा गरेको हो, ती एक एक प्रमाण देखाइसकेका छौँ। अब हामीले मणिपाल मेडिकल कलेजको जग्गा पोखरा महानगरपालिका, काठमाडौँ विश्वविद्यालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अघोषित मिलेमतोका प्रमाणहरू सार्वजनिक गर्दैछौँ। सुरुमा हामी नापी कार्यालय कास्की पुगेका थियौँ। बतास समूहले कब्जा गरेको सरकारी सम्पत्ति मणिपाल मेडिकल कलेज पोखराको 446 रोपनी सरकारी जग्गा कसको नाममा रहेको छ त्यो कुरा बुझ्नका लागि नापी कार्यालय कास्कीले ग्राउन्ड जिरोलाई उपलब्ध गराएको फिल्ड बुक प्लट रजिस्टरको विवरण हेर्नुहोस्। स्थान पोखरा महानगरपालिका 11। कित्ता नम्बर 1 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 3 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 3 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 4 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 5 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 1 जग्गा धनी बाटो। कित्ता नम्बर 2 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 3 जग्गा धनी कुलो। कित्ता नम्बर 4 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 9 जग्गा धनी व्यक्ति विशेषको नाम। कित्ता नम्बर 27 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 28 जग्गा धनी बाटो। कित्ता नम्बर 29 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 1 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 2 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 3 जग्गा धनी बाटो। कित्ता नम्बर 4 जग्गा धनी कुलो। कित्ता नम्बर 5 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 7 जग्गा धनी पार्क श्री 5 को सरकार। कित्ता नम्बर 8 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 9 जग्गा धनी श्री 5 को सरकार मणिपाल अस्पताल। कित्ता नम्बर 1 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 2 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 3 जग्गा धनी श्री 5 को सरकार। कित्ता नम्बर 4 जग्गा धनी महल खाली। कित्ता नम्बर 8 जग्गा धनी मणिपाल एरिया। कित्ता नम्बर 9 जग्गा धनी व्यक्ति विशेषको नाम। कित्ता नम्बर 11 जग्गा धनी मणिपाल एरिया। हो, पोखरामा नेपाल मणिपाल मेडिकल कलेज खोल्नका लागि तत्कालीन श्री 5 को सरकारले 2049 सालमा Manipal education and medical group इन्डियालाई यो जग्गा विभिन्न शर्तसहित उपलब्ध गराएको थियो 49 वर्षका लागि। शर्तमा थियो 49 वर्षपछि यो कलेज नेपाल सरकारको हुनेछ, बिक्री गर्न पाइँदैन। कलेज बीचमै बन्द भएको खण्डमा वा छोडेको खण्डमा पनि मणिपाल मेडिकल कलेज नेपाल सरकारको हुनेछ र त्यस बापत इन्डियाको मणिपाल ग्रुपलाई कुनै पैसा दिनु पर्दैन भन्ने शर्तसहित कलेज सञ्चालनको सम्बन्धन दिएको थियो सरकारले। तर सम्झौता विपरीत Manipal education and medical group इन्डियाले 10 अर्बको सरकारी स्वामित्वमा आउनुपर्ने नेपाल मणिपाल मेडिकल कलेज पोखरा बिक्री गर्यो 3 अर्ब 40 करोडमा बतास समूहलाई। र अहिले मणिपालको आधिकारिक वेबसाइटमा पनि आनन्दराज बतास, शान्तराज बतास र नारायण प्रसाद पौडेलको नाम देखिन्छन्। र यही सरकारी स्वामित्वमा आउनुपर्ने मणिपाल मेडिकल कलेज बिक्रीको विषय लिएर हामी पोखरा महानगरपालिकाको कार्यालय पुग्यौँ। सूचनाको हक प्रयोग गर्दै सूचना माग्यौँ।
तर महानगरपालिकाले सूचना उपलब्ध गराउनुको सट्टा बतास समूहले सरकारी स्वामित्वमा आउनुपर्ने मणिपाल मेडिकल कलेज कब्जा गरेको ठिक छ भन्ने पक्षमै उभिएको देखियो र भनियो अदालतमा मुद्दा विचाराधीन रहेकाले सो सम्बन्धी कागजातहरू हाल उपलब्ध गराउन नसकिने जवाफ पठायो मेल आइडीमा। हामी पोखराका केही नागरिक अगुवा सर्वसाधारणलाई पनि भेट्यौँ, तर उनीहरूले बतास समूहको विरोध गर्न सकेका छैनन्। क्यामेरा बाहिर भन्दै थिए, मणिपाल मेडिकल कलेज नेपाल सरकारको हो, यो कुरा सबैलाई थाहा छ, तर पनि आनन्दराज बतास र नारायण प्रसाद पौडेलले किनेको रहेछ। कसरी अर्बौंको सरकारी सम्पत्ति बतास समूहको नाममा गयो? यो त सरासर लुट हो। अझै थप बुझ्नका लागि हामी मणिपाल मेडिकल कलेजलाई सम्बन्धन दिने काठमाडौँ विश्वविद्यालय पुग्यौँ। आखिरी सरकारी स्वामित्वमा आउनुपर्ने कलेज कसरी बिक्री भयो भन्ने विषय लिएर, तर विश्वविद्यालयले यो बारेमा बोल्न नै चाहेन। तर विश्वविद्यालयले सम्बन्धन दिँदाको बखत भनेका थिए कि विश्वविद्यालयको नियम कानुन मान्नुपर्नेछ। शर्तहरूको बुँदा नम्बर 18मा श्रीपाँचको सरकारसँग भएका सम्झौताका बुँदाहरू यथावत पुरा गर्नुपर्ने। बुँदा नम्बर 19मा श्रीपाँचको सरकारद्वारा माननीय देवी प्रसाद ओझाको संयोजकत्वमा गठित आयोगका सिफारिसहरू पुरा गर्ने। यदि त्यो पुरा गरेको छैन भने किन कारबाही नगरेको होला विश्वविद्यालयले मणिपाल मेडिकल कलेजलाई? किन काठमाडौँ विश्वविद्यालयकै सहमतिमा बिक्री गर्ने सहमति कतै दिएको त होइन? यस्ता धेरै प्रश्नहरू छन् जसको जवाफ काठमाडौँ विश्वविद्यालयले दिनै पर्छ। र यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 2078 फागुन 4 गते तत्कालीन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री तथा नेकपा माओवादीका नेता देवेन्द्र पौडेलले नै मन्त्री स्तरीय निर्णय गरेर बतास समूहलाई मणिपाल मेडिकल कलेज बिक्री गरेका हुन्। त्यसको बारेमा बुझ्नका लागि हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई भेट्न पुग्यौँ। त्यसमा पनि उनी पोखराकै भएको कारणले सरकारी स्वामित्वमा आउनुपर्ने मणिपाल मेडिकल कलेजको बारे बोल्नुहुन्छ भनेर, तर मन्त्री भट्टराईले बतास समूहले कब्जा गरेको सरकारी सम्पत्ति मणिपाल मेडिकल कलेजको बारेमा बोल्न नै तयार भएनन्। तर त्यही मन्त्रालयको पत्र तथा प्रतिवेदनहरूले भन्दैछन् कि मणिपाल मेडिकल कलेज सरकारी हो, कलेज कसैलाई पनि बिक्री गर्न पाउँदैन। तर त्यही ठाउँबाट निर्वाचित भएर हाल शिक्षा मन्त्री रहनुभएकी विद्या भट्टराईलाई पोखरामा बतास समूहले कब्जा गरेको मणिपाल मेडिकल कलेजबारे बोल्न नसक्नु मन्त्री भट्टराई शङ्काको घेरामा देखिन्छन्।